सिधा भयो हुन्थ्यो नि टोपी। पक्का पक्का छोरा पक्का। ल हेर कति राम्रो।
लाइभमा गरिरहेको छु।
म त्यसले कराएर त्यसलाई के पनि राखिदिउँ, सजिलो हुन्छ नि त। सट सट फालिदिने म होइन। ल ल हो त्यो राखिदिनु।
ह्याप्पी बर्थडे। आज कसको बर्थडे हो?
ए नानी हो त्यो कुर्सी।
कसलाई परेन? Happy birthday, happy birthday, happy birthday, happy birthday beautiful ma'am. हजुरलाई जन्मदिनको धेरै धेरै शुभकामना, सुख शान्ति खुसी र ईश्वरको बास र प्रेम हजुरहरूको घरमा बास गरोस्। Thank you so much. यो एडोरेबल, यो पूजनीय दिन हामीलाई दिएकोमा हामी धेरै धन्य छौँ। यो दोस्रोचोटि मनाउँदैछौँ हामीले हजुरको बर्थडे। यसको लागि चाहिँ मैले हाम्रो सिर्जना म्याम, केसिना नानुलाई धेरै धेरै धन्यवाद भन्नुपर्छ। Thank you so much once again, happy birthday.
ए बहिनी, उ त्यो चोखो पनि च्यात है, चोखो पनि च्यात क्या कुर्सी हामीलाई।
नमस्कार। ओ ब्युटिफुल मान्छे, ह्याप्पी बर्थडे हजुरलाई। जन्मदिनको धेरै धेरै शुभकामना, हजुरका चाहनाहरू सबै पुरा हुन्। आमा छोरा नमस्ते। ल है।
सन्चै छ तपाईँ? त्यो घाँटीमा माला कसैको हो कि के हो?
कसलाई खुवाइदिने होस् न। केमा हालिदिनु होला? नानी त्यो कसलाई खुवाइदिने होस् न?
ल हजुरआमालाई खुवाइदिनु न उहाँलाई।
आमा खानुहुन्न।
ए हो, तपाईँलाई खानु पर्ने त्यसो भए।
एकादशी ल।
नानीलाई खुवाइदिनु, नानीलाई।
ह्याप्पी बर्थडे मामु भन ल। बाबाले खुवाइदिन्छु, बाबाले खुवाइदिन्छु।
नानु आज कसको बर्थडे? मामुको हो?
पेपरहरू।
ए होइन होइन होइन, पेपरमा ल्याइदिए।
अनि मामा चाहिँ खै मामु
म पनि लगाइदिन्छु खै सानो।
कहाँ हुनुहुन्छ?
ए
यस्तो गर्ने भनेको मैले यसरी म्याम, म्याम केक काट्ने।
बाहिर हुनुहुन्छ? मामुलाई के भन्न मन लाग्छ?
हजुर,
मामुले यो भिडियो हेर्नुहुन्छ है बाहिर विदेशमा, के भन्न मन लाग्छ मामुलाई?
मम्मीलाई के भन्नु लाग्छ भन त?
ल ल ल भनिदिनु त।
ह्याप्पी बर्थडे मम भन न, भन न ल भन त।
ल अनि अरू मम्मीलाई के भन्न मन छ? छिटो आउनु भन्न मन छ कि के पठाइदिनु भन्न मन छ कि मोबाइल चाहियो कि के चाहियो?
छिटो आउनुहोस् मम्मी, छिटो आउनुहोस् भन न, छिटो आउनुहोस् है मम्मी भन न।
के पनि चाहिँदैन, सबै छ। ल
छिटो आइसक्यो भन्छ नि, यहाँ होइसिन्छ नि मम्मीसँग कुरा गरेर। हस्, मम्मीसँग अहिले मैले आइदियो भने ह्याप्पी हुने कि नहुने? हुने है, ल हुने। ऊ क्या ह्याप्पी भइरहेछ
उहाँ आज बुहारीको बर्थडे मनाउन आउँदै हुनुहुन्छ है।
ल यी म्यामको बर्थडे हो है।
कस्तो लागिरहेछ आमालाई?
कस्तो लाग्छ तपाईँलाई?
ल यी हेलो,
बुवा
खुसी लाग्छ यहाँ आउँदाखेरि भनेको भन्नुहोस् न, बोल्नुहोस्।
ह्याप्पी बर्थडे भनिदिनुहोस्।
असाध्यै खुसी लागिरहेछ। हस् हस् हस्
उहाँ
ए उहाँको चाहिँ बर्थडे हो है,
हजुर केही बोलिदिनु पऱ्यो हजुर है।
म्यामको बर्थडे हो।
म्याम ह्याप्पी बर्थडे हजुर, ह्याप्पी बर्थडे। हामीले यहाँ खिचिरहेछौँ हजुरलाई, के भन्न मन छ भने?
यो त भिडियो हो, सरले भिडियो खिच्नुभयो।
के छ हजुरको खबर?
राम्रो छ,
धेरै राम्रो भइसक्यो तपाईँ त अहिले त है। कस्तो लागिरहेछ अहिले?
राम्रो लागिरहेको छ।
राम्रो रमाइलो छ है।
ध्रुव आउँछ, त्यहाँ राखिदिनु न ध्रुव।
जन्मदिनको उपलक्ष्यमा हामीले यहाँ यसरी धापाखेल स्थित नेपाल स्त्री
अनि यो चाहिँ धापाखेल हो, यो चाहिँ धापाखेल हो। ल यो चाहिँ हजुरलाई है, ल यो चाहिँ हजुरलाई।
मा तराईमा आएर यहाँ आमा दाईहरू, दाजुभाइहरू, तपाईँहरू पनि त्यसै।
मिठो एउटा गीत गाइदिँदै गर्नु न, दोहोरी गीत के।
ल हाँस्ने खालको है, मलाई फेरि चित्त रुने खालको होइन। ल ल काकी नमस्ते गर्नु त, तपाईँलाई साथीहरूले सबैले हेरिराख्नु भएको छ आमाको टिकटक हेरेर।
तपाईँ के खाने भन्नुभएको? भेज पो खाने भन्नुभएको?
भने ताली बजाउँदै हुन्छ हजुरले। आजको म्यामको बर्थडे थाहा भयो है। नाम के रहेछ म्यामको?
मोमो खानुहुन्छ कि खानुहुन्न तपाईँ? मोमो के को मोमो मनपर्छ?
खै भन्नु त नाम के रहेछ भन्नु त?
राँगाको? राँगाकै मोमो हो यो।
सुभिक्षा म्यामको जन्मदिन है।
तपाईँ त अनि श्रेष्ठ हो नि त होइन?
अब अरू को हुन्छ?
अनि राँगा त ड्याङ्गै खाइन्छ नि। यो सबै बफ मोमो नै हो यहाँनिर, सबजना नै बफ मोमो किसिमको।
आज उहाँ चाहिँ बाहिर होसिँदो रहेछ अनि उहाँ छोरी हस्बेन्ड मेरो प्यारो प्यारी बहिनी
तपाईँ पनि बफ मोमो हुर्क्यो होइन त? अनि सपना पनि त्यस्तै, ऊ पनि त्यस्तै, सबैजना मक्ख परेर मोमोको लागि वेटिङ हुनुहुन्छ।
मोमो खान आउनु भयो बहिनी।
तातो तातो मोमो छ होइन?
मोमो आयो, मोमो भएको छ यहाँ।
नमस्ते, मोमो आयो मोमो।
बच्चाहरू फ्रन्टमा।
अब पहिला यो सबै यो ल्याइदिनु नि त, एकचोटि सरसर ल्याइदिनु। खोइ त के के भएछ रहेछ? बच्चा के के मोमो सँगसँगै राखिदिनु। ल भाइ, हेरे हेरे भैया।
हजुर
हजुरलाई भइसक्यो है।
Thank you beautiful, thank you. यहाँ हेर्छु न कस्तो राम्रो खाजा छ आजै। मोमो खोलिदिनु न, मोमो छ, कस्तो राम्रो खाजा छ। म्याडम
चम्चा चम्चा सबैलाई
हजुर के खाएको? उहाँलाई मैले दाँत हालिदिएको थिएँ, दाँत हाल्ने मान्छे यता हो क्यारे। यहाँ हेर्छु है, ए हो तिनवटा दाँत यहाँ हाल्नु पर्ने छ है।
हुन्छ, सबैले हाल्छ ए चोखा ल्याउ ल्याउ।
अनि अर्को चाहिँ दाँत नभएको
हुन्छ खाना।
ए
ल म्याम प्रार्थना गर्न लाउँदा हामी अचार ल्याउँछौँ। प्रार्थना गर्नु त्यहाँ जाने के आमा राखेर गर्नु नि त प्रार्थना।
पहिला प्रार्थनामा आइस न। हरि र दाता, हरि र भोक्ता, हरि र अन्नम प्रजापति, हरि र विप्र, शरीर स्तु भोक्ते भोजायते हरि।
आमा हजुर पनि आउनु न।
अन्नम ब्रह्मा रसम विष्णु भोक्ते देवो महेश्वर। हे भगवान, आज शुभेच्छा म्यामको शुभ जन्मदिन हुँदा उहाँलाई आशिषले भर्नुहोस्। उहाँको पाइलाहरू जहाँ पुगे पनि सकारात्मक ऊर्जाहरू फैलिरहोस्। हरेक पाइलामा सकारात्मक ऊर्जाका साथ सफलता हासिल होस्। उहाँलाई सधैँ स्वस्थ देख्न पाऊँ। उहाँको घर परिवारमा धेरै माया होस्, सुख, शान्ति, खुसी, ईश्वरको वास उहाँको जीवनमा भइरहोस्।
अचार हाल्नु नि, अचार अचार हाल्नु नि, अचार अचार सरी अचार हाल्नु नि बाबु, अचार।
उहाँका अधुरा कामहरू सबै पुरा हुन्।
ए यो चम्चा त्यहाँ राखिदिए चम्चा।
सधैँ आफ्नो घरमा छोरी भएर कर्तव्य निभाएर असल आमा भएर लहराउनुहोस्। सधैँ सधैँ उहाँको ओठमा मुस्कान देख्न पाऊँ, मनमा शान्ति देख्न पाऊँ र उहाँलाई सधैँ सफल भएको देख्न पाऊँ। उहाँको हस्बेन्डलाई आशिष दिनुहोस्, उहाँको छोरीलाई आशिष दिनुहोस्, उहाँको बुवा मम्मी, सासु बुवा मम्मी र सम्पूर्णलाई आशिष दिनुहोस्। धन्यवाद। ओ शान्ति शान्ति शान्ति। Happy birthday. अब साथी एउटा मोमो लिएर प्लक्क मुखमा हाल्नु त कस्तो हुँदो रहेछ हेरौँ ल।
सबै हालिदिनु।
आउनु ल।
ए हो र, खै रोज पऱ्यो कि परेन?
खोइ केक नखाने तपाईँले केक नखाने?
छोराहरूलाई चाहिँ अचार आयो, अचार कस्तो मिठो अचार। अब हेर्नु न, अब हेर्नु न,
ल ह्याप्पी बर्थडे। ल ल ल आइपुग्यो दाइ। Happy birthday.
यस्तो पातलो, यस्तै पातलो हुन्छु म अब 3 महिनामा। रविता सिस्टर, हाम्रो शुभेच्छा म्यामको जन्मदिन।
ल के ह्याप्पी बर्थडे। ल ल ल
यो ब्युटिफुल छोरीको मम्मीको, यस्तो ह्यान्डसम छोरा मान्छेको श्रीमतीको,
ल ल ह्याप्पी बर्थडे।
अनि यस्तो ब्युटिफुल मुहारको बुहारीको जन्मदिन आज।
आज उहाँको श्रीमतीको बर्थडे दिनेछु के अरे, आफ्नो व्रत खानु भएन।
एउटा चम्चा दिनु न, चम्चा।
अनि यो ब्युटिफुल परिवारलाई चाहिँ मिठो गरेर खुवाउनलाई सरलाई यहाँसम्म ल्याउने हात चाहिँ फेरि यो ब्युटिफुल मान्छेको।
ब्युटिफुल म्याम है, तपाईँहरू ब्युटिफुल। अचार ल्याएको नखाने।
भाबीको नाम सिर्जना होइन्छ, उहाँलाई पनि फलो गर्छु है। रविता ला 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 ला, होइन यसमा नाचेपछि झम्के फुली नाकैमा बुला कि यसपालि त घरबार होला कि, उसलाई नै भने है मैले।
यसपालि तिम्रो
वैशाखमा अब कुन साडी लाउने होला मैले, कुन साडी लाउने वैशाखमा हुन्छ होइन?
खोइ के थाहा कुन साइड जाने कुन साइड।
हिजो एकजनाको बर्थडे रहेछ, ऊ बिहा हुने भएर फुरफुर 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 फुरफुर।
तपाईँ चाहिँ कहिले गर्ने
केसिनालाई खिच्नु न, केसिना।
बर्थडे कहिले?
बर्थडे?
सरी, बर्थडे अरे बिहे।
बिहा जहिले अब कहिले हुन्छ के थाहा छैन।
धन्यवाद हजुरलाई।
ल।